ल, कहिले एक्जाम?
मेरो आज third shift.
First?
Third.
Third.
हजुर। कुनै टाइपको पेरुमलाई फोक्नाल भरेर भनिन्छ भन्ने थियो। अनि अर्को चाहिँ साम्गे थाङमा खङ्गाङ्गी छोन छेरेका थुरा खाम्निदा भन्ने थियो क्या। अनि अप्सनमा चाहिँ त्यही साम्गे थाङमा त्यो चाहिँ खङ्गाङ्गी छोन छेरोगा थुरा खाम्निदा भन्ने एन्सर मिल्ने थियो।
त्यतै गरे जस्तो लाग्यो।
अनि यो चाहिँ मैले सबै गरिसकेको थिएँ यतै है, त्यो चाहिँ त्यति गाह्रो चाहिँ परेन। अनि अर्को थियो सल्लाहको बारेमा थियो। सल्लाहको बारेमा के थियो भने अब त्यो सल्लाहको चाहिँ अब साना व्यक्तिले ठुला व्यक्तिलाई से बोक फादु से भनेर भनिन्छ भन्ने टाइपको एन्सर त्यो मिल्ने भएको थियो, त्यो थियो। अनि त्यसपछि अर्को हाम्रो 45 च्याप्टरबाट यो खुबिकी छ नि दाना दिने मेसिन, समथिङ 45 कति छ होइन, त्यो दाना दिने मेसिनको अघि थियो फेरि यो, यसमा पहिलाकै जस्तो जसरी आउँथ्यो त्यही अनुसार आएको थियो यो है। त्यसपछि नङ्गको थियो है, यो जमिनलाई खनेर त्यसमा गेडागुडी उत्पादन गर्ने भन्ने थियो। अनि मलाई चाहिँ कन्फ्युज लागेको कुरा के हो भने 23 नम्बरको चाहिँ यो 23 नम्बरको यो चित्र त्यो एप्सको चित्र थियो, तर एप्स अहिलेको बुकमा छैन, एप्सको चित्र पुरानो बुकमा थियो। तर पुरानो बुकको पनि मैले अलिअलि त हेरेर गएको थिएँ, आउँछ भन्ने सुनेको थिएँ, हेरेर गएको, तर त्यहाँ पनि छुट्टै चित्र आइदियो, तर त्यो चाहिँ बिग्रियो मेरो चाहिँ 39 आयो है। अनि अरू चाहिँ यो क्वेसनको माथितिर यो लिसनिङको हेर्ने हो भने चाहिँ एकदम सजिलो छ। मलाई चाहिँ एउटा चाहिँ त्यो पुरानै उसी स्थानहरू बताउने त्यो आएको थियो। अनि त्यसपछि 30सम्म चाहिँ 30भन्दा तल चाहिँ चित्र त्यस्तै थियो। अनि 30मा चाहिँ पुरानो जस्तै डब्लुएच क्वेसन चाहिँ त्यस्तै आएको थियो। त्यसपछि 31बाट 35सम्म चाहिँ त्यो अहिले जो ब्लाइन्ड क्वेसन भनेको चाहिँ त्यो थियो। अनि 36मा चाहिँ त्यो कति किलोग्राम जोखिएको छ भनेर त्यो थियो। अनि 37, 38, 39मा त्यस्तै त्यो जसै त्यो केटाले के गर्छ, केटीले किन कल गर्यो त्यस्तै थियो। यति नै हो है।